बर्दघाट उद्योग वाणीज्य संघले आर्थिक वर्ष 2081/82 को बार्षिक कार्ययोजना निमार्णका लागि सल्लाह सुझाव संकलन कार्यलाई तिव्रता दिएको छ। जस अन्तर्गत बर्दघाट उद्योग वाणीज्य संघमा आबद्ध भएका र नभएका सबै नगरका उद्योगी, व्यापारी, व्यवसायी, समाजसेवी तथा विभिन्न सङ्घ संस्थाहरूसँग सल्लाह सुझाव संकलन गरिरहेको छ। सल्लाह सुझाव संकलनकै क्रममा विभिन्न सङ्घ संस्थाहरू, व्यवसायी, किसान र उद्योगी व्यापारीहरूसँग छुट्टा छुट्टै रूपमा सल्लाह सुझाव संकलन गरिरहेको छ। सुझाव संकलनका क्रममा सहभागीहरूले घर भाडाको समस्या, सीमावर्ती बोर्डरका कारण हुने गरेको समस्या, बैंकको ब्याजदरको समस्या, व्यापारीहरू बीच हुने व्यावसायिक प्रतिस्पर्धा, ढुवानीको समस्या जस्ता समस्याका बारेमा बर्दघाट उद्योग वाणीज्य संघले अभिभावकत्व लिएर काम गर्नुपर्ने सुझाव राखेका थिए।
चुनौती पनि भइरहेको हुन्छ, त्यसमा फेरि अवसर पनि आइरहेको हुन्छ। यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र सबैसँग समन्वय पनि गरिरहनु पर्छ। यो संस्था चलाउनु भनेको समन्वय गरेरै अगाडि बढ्ने हो। तपाईँहरूले जुन समन्वयको एउटा अवधारणा राख्नुभयो यो एकदमै राम्रो कुरा हो। यसले अब पक्कै पनि उद्योग वाणीज्य सङ्घलाई अगाडि बढाउँछ भन्ने कुरामा म विश्वस्त छु।
हाम्रो यो बर्दघाट क्षेत्रमा जति पनि सिप सिक्नु भएको छ त्यसमा चाहिँ उत्पादन राम्रो रूपमा छ। जस्तै अहिले सर्फ साबुन होइन, फिनेलहरू बनाउने कति ठाउँमा मैले सिकाइराखेँ होइन, त्यो पनि उत्पादन छ। र अरू जस्तै यो स्वेटर बुन्ने तालिमहरू, स्वेटरको लागि पनि अब जस्तै हाम्रो यो बर्दघाट क्षेत्रमा सुरुडै अब कतिवटा हाम्रो स्कुलहरू छ, त्यो स्कुलमा कन्ट्याक्ट गरेर हाम्रो त्यसमा व्यवसायलाई पनि एकदमै तीव्र के अरे रथमा रहेर हामीले काम गर्न सकिन्छ।
बर्दघाट उद्योग वाणीज्य संघले अब बर्दघाटमा रोजगारी सिर्जनामा अर्को फड्को मार्न सक्ने सम्भावनाको विषयमा पनि हामीले हिजो अध्ययन गर्न आयौँ। अब बर्दघाट उद्योग वाणीज्य संघले त्यो चाहिँ अब उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले आइडिया पनि सिकेर आउनु भएको छ होइन। अब सिपमूलक तालिमहरू उद्योग के अरे पर्यटन त्यो उद्योग मन्त्रालयमा यति धेरै सिपमूलक तालिमहरू छन्।
हाम्रोमा कमी कमजोरी के पनि कोही ठुलो नेता आयो भने कार्यक्रम पनि हाम्रो व्यवसायको लागि हुन्छ नि। अब हुन त पोहोर साल एउटा अडिट सम्बन्धी भयो, त्यो हाम्रो कुरै बुझिएन, हामीलाई नचाहिने जस्तो भयो त्यो। अब के गर्नु भने चरमबद्ध हामी आपसमा कम्पिटिसन बढी भइरहेछ। एक त कतिपय साथीभाइको आपसमा बोलचाल पनि भएको, एउटै एक व्यवसाय भएको बोलचाल पनि नभएको पाइएछ। कति व्यवसायमा पानी बाह्र बाह्र जस्तो बोलचाल पनि नभएको छ। अब समग्र अलग अलग व्यवसायले सानसानो मिटिङ राखेर तिनीहरूलाई बैठकमा बसाल्नु पर्यो। मेन कुरो हामी आपसमा मतभेद हटाउनु पऱ्यो। हामी आपसमा एकजुट भयो भने नगरपालिकाको प्रदेशको सरकार पनि ढल्न सकिन्छ। हामी 2200 जनाले हामीले कर बुझाउनौँ, नवीकरण गर्दैनौँ, दोकान पसल कर्तव्य त भनौँ न, ठाउँमा हेर्छ त कमीलाई चाल गर्नुपर्छ कि।
संघका वरिष्ठ उपाध्यक्ष तथा सल्लाह सुझाव संकलन समितिका संयोजक तारा गौतमको अध्यक्षता र महासचिव गङ्गा पाठकको सञ्चालन रहेको कार्यक्रममा बोल्दै अध्यक्ष लेखनाथ नेउपानेले नगरका सबै उद्योगी व्यवसायीको पक्षमा रहेर काम गर्ने गरी सङ्घ अघि बढिरहेको बताउनु भएको थियो। उहाँले निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको पक्षमा रहेर स्थानीय सरकारले कुनै पनि नीति तथा कार्यक्रमहरू नल्याएको तर कर असुली गर्ने क्षेत्रका रूपमा मात्र उल्लेख गरेको बताउनु भएको थियो।
उहाँले भनेको विषयवस्तु एकदमै यथार्थ चित्रण नै भन्नुभएको छ। हामीमा एक खालको समन्वयता भएको छैन स्थानीय सरकार र हाम्रो। केमा रोकिरहेछ, केले अड्काइरहेछ हामीले बुझेका छैनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हिजोको नीति तथा कार्यक्रममा पनि अब तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा निजी संस्था हो, निजी संस्थालाई उहाँहरूले कस्तो तरिकाले समन्वय गर्नुहुन्छ भन्ने कुरा यहाँहरूले बुझि पनि सक्नु भएको छ।
त्यसैगरी संघका वरिष्ठ उपाध्यक्ष तारा गौतमले व्यवसायीहरूको सल्लाह सुझावका आधारमा संघको वार्षिक योजना तय गर्ने र उनीहरूकै सुझावका आधारमा करको दर र दायरा बढाउन स्थानीय सरकारलाई सुझाव दिने गरी अघि बढिने बताउनु भएको छ।
र अब हामीले तपाईँको साउन 1 गतेदेखि तपाईँको चाहिँ करको नीतिमा चाहिँ हामी कसरी जाने भन्ने विषयमा 100% व्यवसायलाई हामीले वार्षिक कार्यनीतिको चाहिँ कार्ययोजनाको हामीले जुन प्रस्तुत गर्छौँ, त्यो प्रस्तुत गर्दाको दिनमा चाहिँ हामीले एउटा सङ्कलन फारम गराएर तपाईँको चाहिँ हामीले कति कर तिर्न सक्छौँ भन्ने कुरा हाम्रो पनि त इच्छा होला नि त, हामीले कति कमाएछौँ र कति कर तिर्न सक्छौँ भन्ने हामीसँग सोधेर करको चाहिँ दायरा चाहिँ दर चाहिँ निर्धारण गर्नुपर्ने होला नि त स्थानीय सरकारले। त्यसको लागि हामीले सम्पूर्ण व्यवसायीसँग मैले कति कर तिर्न सक्छु, मेरो व्यवसाय यस्तो छ, मैले यति नाफा कमाउँछु, म राज्यलाई यति कर तिर्न सक्छु भन्ने व्यवसायीसँग नै सोधेर हामीले चाहिँ त्यो किसिमको चाहिँ करको चाहिँ तपाईँको चाहिँ रेट कायम गर्न हामी चाहिँ अपिल गर्नेछौँ, स्थानीय सरकारलाई अनुरोध गर्नेछौँ। हामी स्थानीय सरकारसँग चाहिँ टकराव गरेर जाने चाहिँ कुरा छैन, हामी अनुरोध गर्दछौँ र हामी व्यवसायी एकजुट भएर त्यसको चाहिँ यदि अनुरोध गर्दा पनि भएन भने बल्ल हामी चाहिँ विरोधमा उत्रिनेछौँ।
त्यसको लागि हामी चाहिँ अब संलग्न लाग्दैछौँ। यहाँको सल्लाह सुझाव सल्लाहहरूलाई हामीले वार्षिक यो चाहिँ हाम्रो चाहिँ कार्ययोजनामा चाहिँ समावेश गरेर हामीले समावेश गरेका चाहिँ कार्ययोजनामा समावेश गरेका चाहिँ कार्यहरूलाई चाहिँ यहाँहरूमा हामीले बजारमा चाहिँ तपाईँहरूलाई चाहिँ लागू गरेर व्यवसायिक हितमा केही काम गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो धारणा हो।